नमस्ते, शुभ दिन। कथा यात्रा नेपाल च्यानलमा सबैले अन्तसम्म सुनेर साथ सहयोग गर्नुहोला। सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनुहोला। चौतारेडाँडा माध्यमिक विद्यालय भकुण्डे र सो विद्यालयका प्रधानाध्यापक तिलक आचार्यका बारेमा सामान्य जानकारी तपसिलमा प्रस्तुत गरिएको छ। चौतारेडाँडा माध्यमिक विद्यालय बागलुङ जिल्लाको बागलुङ नगरपालिका वडा नम्बर 10 भकुण्डे निफन्नी गाउँमा अवस्थित एक महत्त्वपूर्ण शैक्षिक संस्था हो। स्थानीय समुदायको सक्रिय पहल, सहयोग र शैक्षिक चेतनाका आधारमा स्थापना भएको यस विद्यालयले ग्रामीण क्षेत्रका बालबालिकालाई शिक्षाको उज्यालो प्रदान गर्दै आएको छ। विद्यालयले बाल विकासदेखि कक्षा 10 सम्म अध्ययन अध्यापन सञ्चालन गर्दै विद्यार्थीहरूको बौद्धिक, शारीरिक तथा मानसिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक तथा स्थानीय समुदायबीचको सहकार्यका कारण विद्यालयमा शैक्षिक वातावरण क्रमशः सुधार हुँदै गएको छ। विद्यालयमा पुस्तकालय, प्रयोगशाला, अतिरिक्त क्रियाकलाप तथा खेलकुद गतिविधिहरू सञ्चालन गरी विद्यार्थीको समग्र व्यक्तित्व विकास गर्ने प्रयास भइरहेको छ। यस विद्यालयको एउटा विशेषता भनेको यहाँ अध्ययन गर्ने झण्डै 80% विद्यार्थी दलित समुदायका बालबालिका हुनु हो। दलित समुदायमा सार्की जातिका बोसेल, किसान बोहरा थरका रहेका छन्, जसले विद्यालयलाई सामाजिक समावेशिता र शैक्षिक समानताको उदाहरणका रूपमा स्थापित गरेको छ। यस विद्यालयको नेतृत्व प्राध्यानाध्यापक तिलक आचार्यले गर्दै आउनुभएको छ। बागलुङ नगरपालिका 12 अमलाचौर निवासी तिलक आचार्य एक अनुभवी शिक्षक तथा कुशल शैक्षिक प्रशासकका रूपमा परिचित हुनुहुन्छ। उहाँले आफ्नो प्रारम्भिक शिक्षादेखि उच्च शिक्षा स्नातकोत्तर तहसम्म अध्ययन गरी शिक्षण क्षेत्रमा लामो अनुभव हासिल गर्नुभएको छ। अंग्रेजी विषयका दक्ष शिक्षकका रूपमा शिक्षण पेसामा प्रवेश गर्नुभएका उहाँले विद्यालय शिक्षाको क्षेत्रमा निरन्तर योगदान दिँदै आउनुभएको छ। आफ्नो अनुभव, नेतृत्व क्षमता र व्यवस्थापन दक्षताका कारण उहाँ हाल चौतारेडाँडा माध्यमिक विद्यालयका प्राध्यानाध्यापकका रूपमा कार्यरत रहँदै विद्यालयको शैक्षिक विकासमा सक्रिय भूमिका निर्वाह गरिरहनु भएको छ। प्राध्यानाध्यापक तिलक आचार्यको नेतृत्वमा विद्यालयमा विभिन्न सकारात्मक परिवर्तनहरू देखिएका छन्। विद्यालयमा नियमित कक्षा सञ्चालन, शिक्षक र विद्यार्थीबीचको समन्वय तथा शैक्षिक गतिविधिहरूलाई व्यवस्थित बनाउने कार्यमा उहाँले विशेष ध्यान दिनुभएको छ। अभिभावक र विद्यालय बीचको सम्बन्ध सुदृढ बनाउन नियमित अभिभावक बैठक तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ, जसले विद्यालयप्रति समुदायको विश्वास बढाउन सहयोग पुगेको छ। विद्यार्थीहरूको प्रतिभा विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गरी उनीहरूलाई सृजनशील र आत्मविश्वासी बनाउन प्रयास गरिएको छ। विद्यालयको भौतिक संरचना सुधार, पुस्तकालय र प्रयोगशालाको व्यवस्थापन, अनुशासित शैक्षिक वातावरण निर्माण तथा समुदायसँग सहकार्य बढाउने कार्यमा पनि उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। आगामी दिनहरूमा विद्यालयले अझ प्रभावकारी रूपमा शैक्षिक विकासलाई अघि बढाउने योजना बनाएको छ। विद्यालयले पूर्व विद्यार्थीहरूको पुनर्मिलन कार्यक्रम आयोजना गर्ने, आर्थिक स्रोत व्यवस्थापनका लागि दीर्घकालीन योजना तयार गर्ने, शैक्षिक वातावरणलाई अझ व्यवस्थित र प्रभावकारी बनाउने तथा खेलकुद र शारीरिक शिक्षालाई विस्तार गर्ने लक्ष्य राखेको छ। त्यस्तै सूचना प्रविधिको प्रयोग मार्फत शिक्षण प्रणालीलाई आधुनिक बनाउने, पुस्तकालय र विज्ञान प्रयोगशालालाई विस्तार गर्ने, प्रत्येक कक्षामा पुस्तक कुनाको व्यवस्था गर्ने, स्वच्छ पिउने पानीको व्यवस्था गर्ने तथा शिक्षक, अभिभावक र समुदायबीचको सहकार्य अझ सुदृढ बनाउने योजना पनि विद्यालयले अघि सारेको छ। यी योजनाहरूले विद्यालयलाई भविष्यमा अझ गुणस्तरीय र प्रभावकारी शैक्षिक केन्द्रका रूपमा विकास गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। चौतारेडाँडा माध्यमिक विद्यालयमा अध्ययन गर्ने अधिकांश विद्यार्थी दलित समुदायका भएकाले उनीहरूमा पठन संस्कृति विकास गर्नु अत्यन्त आवश्यक मानिन्छ। यसका लागि विद्यालयमा समृद्ध पुस्तकालय स्थापना गरी बालबालिकालाई आकर्षक कथा, जीवनी र प्रेरणादायी पुस्तकहरू उपलब्ध गराउनु आवश्यक छ। हरेक दिन केही समय पढौँ भन्ने अभियान सञ्चालन गरेर विद्यार्थीहरूमा नियमित पढ्ने बानी विकास गर्न सकिन्छ। विद्यालयले अभिभावकसँग सहकार्य गर्दै घर घरमा पढ्ने वातावरण सिर्जना गर्न पहल गर्नुपर्छ। दलित समुदायबाट सफल भएका व्यक्तिहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गर्दा विद्यार्थीहरूमा आत्मविश्वास र प्रेरणा बढ्न सक्छ।
विद्यालयमा पुस्तक क्लब स्थापना गरी नियमित पुस्तक छलफल गर्ने, अध्ययनमा रुचि राख्ने विद्यार्थीहरूलाई पुरस्कार तथा छात्रवृत्ति प्रदान गर्ने तथा डिजिटल माध्यमबाट शैक्षिक सामग्री उपलब्ध गराउने जस्ता उपायहरूले पनि पठन संस्कृति विकासमा सहयोग पुर्याउन सक्छन्। साथै अभिभावकलाई शिक्षा र पढाइको महत्वबारे सचेत गराउने कार्यक्रम सञ्चालन गर्दा समुदायमा पनि शैक्षिक जागरण फैलिन सक्छ। यसरी हेर्दा चौतारेडाँडा माध्यमिक विद्यालय ग्रामीण क्षेत्रमा शिक्षाको उज्यालो फैलाउने महत्वपूर्ण संस्था बनेको छ। प्रध्यानाध्यापक तिलक आचार्यको नेतृत्व, शिक्षकहरूको समर्पण र समुदायको सहयोगका कारण विद्यालयले सकारात्मक प्रगति गर्दै आएको छ। विशेष गरी दलित समुदायका बालबालिकालाई शिक्षाको अवसर प्रदान गर्दै उनीहरूको भविष्य निर्माणमा योगदान पुर्याउनु यस विद्यालयको ठूलो सामाजिक उपलब्धि हो। आगामी दिनमा पठन संस्कृति विकास, आधुनिक शिक्षण प्रणाली र समुदायसँगको सहकार्यलाई अझ सुदृढ बनाउँदै विद्यालयलाई उत्कृष्ट शैक्षिक केन्द्रका रूपमा विकास गर्ने सम्भावना अझ प्रबल देखिन्छ। अन्तसम्म सुनेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद। साथै लाइक, कमेन्ट, सब्स्क्राइब गरेर सुझाव सल्लाहको अपेक्षा गर्दछु।